स्पष्ट बहुमत कम्तीमा 151 सिट रासोपाको आउँछ भनेर प्रोजेक्सन गरेका थियौँ। त्यही अनुरूप नै अहिले परिणामहरू आउन सुरुवात गरेको जस्तो छ। आम नागरिकको रासोपाप्रतिको आकर्षण जनलहर देख्दाखेरि त 2/3 नै आउँछ कि के हो भन्नेतिर पनि देखिन्छ। यी पुराना शक्तिहरूले जसले सत्तामा लामो समय बसेर चाहिँ लुटी खाए, यिनीहरूले लुटेर चाहिँ अति नै बनाए, देश खोक्रो बनाए, देशै सकाउन लायो, हामीलाई चाहिँ यस्तो चाहिँ विश्वमै चाहिँ सबैभन्दा चाहिँ गए गुज्रेको नागरिक बनायो। अब चाहिँ यिनीहरूलाई कारवाही गरेर नयाँलाई चाहिँ ल है काम गर, अब तिमीहरूले काम गर्नुपर्छ भनेर आशाको साथ हामीलाई मत दिएको छ। रासोपा एक्लैले चाहिँ यो लेभलको एकैचोटि सरकार निर्माणको निम्ति चाहिने आवश्यक मत ल्याउन सक्दैनौँ भन्ने हामीले पहिल्यै आकलन थियो। हामीले त्यो किसिमको फाउन्डेसन चाहिँ तयार गऱ्यौँ। बालेनको आफ्नै किसिमको एउटा माहौल थियो, त्यसलाई मिसाएकोले गर्दाखेरि यो चाहिँ अब यो सानो सानो खोलाहरू मिसिए पछाडि ठुलो नदी बन्छ भने जस्तै एउटा बालेन आफै नदी थियो, रासोपा आफै नदी थियो, एउटा चाहिँ विशाल नदी बन्ने तर्फतिर गइरहेको छ। प्रतिशोधको व्यवहार गर्दैनौँ, तर माया गर्ने भनेर जो चाहिँ यो आम नागरिकलाई चाहिँ दुःख दिने काम जसले गरे, भ्रष्ट भए, जो भ्रष्टहरू छन् त्यस्तालाई चाहिँ कानुन अनुसार कारवाहीको दायरामा चाहिँ ल्याउँछौँ। यो देशलाई लुट्नको लागि प्रेरित छन्, अझै लुट्न सकिन्छ भन्ने छन्, यहाँ आएर लुट्छु भन्ने चाहिँ सपना नदेख्दा हुन्छ, त्यो चाहिँ हामी गर्न दिन्नौँ।
फागुन 21 गतेको चुनावको प्रारम्भिक मतगणनाको विवरणहरू सार्वजनिक भइरहेका छन्। त्यसमा चाहिँ अहिलेसम्म सार्वजनिक भएको विवरणहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो सङ्ख्यामा अग्रता हासिल गरेको छ। पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले थोरै सङ्ख्यामा मात्रै अग्रता लिएका छन्। अहिलेसम्म सहरी क्षेत्र र मधेसका निर्वाचन क्षेत्रबाट मतगणना सुरु भएको छ। पहाडी क्षेत्र र हिमाली क्षेत्रमा अझै पनि मतगणना सुरु हुँदैछ र त्यहाँको नतिजाहरू आउने क्रममै छ। त्यो हुँदाखेरि अहिलेकै अवस्था हेर्दाखेरि यही नै मत परिणाम हो भन्न त सकिँदैन, तर एउटा भन्न के सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो सङ्ख्यामा जित हासिल गर्दैछ। यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई ठुलो झड्का दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले प्रारम्भिक मतगणनाको विवरणहरूमा जुन खालको अग्रता लिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के अपेक्षा गरेको थियो, यो स्वाभाविक थियो अथवा चाहिँ यो उनीहरूले अपेक्षा गरेको भन्दा पनि राम्रो हो कि के हो? यो विषयमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन केन्द्रीय समितिका सदस्य सचिव तथा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। शङ्करजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज मतगणना भएको विवरणहरू हेर्दाखेरि धेरै स्थानमा अग्रता लिएको देखिन्छ। यो चाहिँ तपाईँहरूले अपेक्षा गरे अनुसार नै हो कि यो तपाईँहरूको अपेक्षाभन्दा पनि बढी देखिरहेको छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे अनुरूप नै छ। हामीले चुनाव हुनुभन्दा पहिले स्पष्ट बहुमत कम्तीमा 151 सिट रासोपाको आउँछ भनेर प्रोजेक्सन गरेका थियौँ। त्यही अनुरूप नै अहिले परिणामहरू आउन सुरुवात गरेको जस्तो छ।
अब भनेपछि तपाईँहरू एक्लै सरकार बनाउन सक्ने गरेर निर्वाचनको परिणाम आउँछ भन्ने चाहिँ पहिले अपेक्षा थियो?
हो, हामीले त्यही भएर नै 151 सिट भनेर पहिले भनेका थियौँ। त्यो भनेको 138 भन्दा बढी हो। योभन्दा भनेको 151 भनेको चाहिँ 138 भन्दा बढी हो, जसले चाहिँ हामीले सरकार बनाउनको लागि स्पष्ट बहुमत सङ्ख्या हो। त्यो किन आवश्यकता छ भनेर भनेका थियौँ भने अहिलेसम्म अहिलेको यो गएको अवस्था हेर्दाखेरि पनि स्पष्ट बहुमत नहुँदै गर्दाखेरि चाहिँ निर्णय प्रक्रियामा झन्झटिलो हुँदै जाने र आम नागरिकको पक्षमा निर्णयहरू नहुँदै गर्दाखेरि सरकार सञ्चालनको लागि मात्रै, कसैलाई मन्त्री पद लगायत र कसैलाई पद प्राप्तिको लागि मात्रै सरकार सञ्चालन भए जस्तो देखियो। त्योबाट माथि उठ्नुपर्ने आवश्यकता छ। हामी सधैँ यसरी बस्ने होइन, आम नागरिकहरूको भाग्य भविष्यलाई परिमार्जन गर्नुको निम्ति, परिवर्तन गर्नुको निम्ति, उज्जवल भविष्यको निम्ति हामीले काम गर्नुपर्नेछ। त्यसको निम्ति स्पष्ट बहुमत आवश्यकता छ। त्यसैले हामीले त्यही अनुरूप नै एक्सर्साइज गरेका थियौँ। यो पछिल्लोचोटि तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफू मात्रै यसले चाहिँ यो हुन सक्दैन भन्ने निर्कुल गरेर नै सबै परिवर्तनकामी शक्तिहरूलाई एक ठाउँमा आउनको लागि हामीले आह्वान गऱ्यौँ, त्यही अनुसार गृहकार्य गऱ्यौँ र सफलता पनि प्राप्त भयो।
पछिल्लोचोटि विवेकशील साझा लगायतका परिवर्तनकामी अन्य थुप्रै शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभयो। बालेन एउटा आफै ठुलो शक्ति थियो, बालेनको शक्ति पनि चाहिँ यहाँ समाहित भयो र यी सबै एक ठाउँमा चाहिँ आउँदै गर्दाखेरि चाहिँ हामीले आगामी निर्वाचनमा, यो निर्वाचनमा चाहिँ स्पष्ट बहुमत ल्याउँछौँ भनेर हामीले पहिल्यै आकलन गरेका थियौँ। फलस्वरूप नै अहिले यो प्रारम्भिक निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि त्यतैतिर उन्मुख भएको जस्तो देखिन्छ।
अहिलेसम्म मत परिणाम सार्वजनिक गणना भइरहेको ठाउँको हेर्दाखेरि यो काठमाडौँ उपत्यका, अरू सहरी क्षेत्र, मधेसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता लिएको देखिन्छ। अझै पनि पहाडी क्षेत्र र हिमाली क्षेत्रमा मतगणना भर्खरै सुरु भएको छ। ती ठाउँहरूको विवरणहरू आउने क्रममै छ। ती ठाउँहरूको नतिजा चाहिँ कस्तो हुने देख्नु भएको छ?
अहिले सहरी इलाकामा अलि बढी मतगणनाहरू चाँडै सुरुवात भयो र त्यसमा सबै ठाउँमा, अधिकांश ठाउँमा रासोपाको उम्मेदवारहरू अग्रपङ्क्तिमा छन्। तपाईँले भने जस्तो हिमाली भेगहरू लगायतको ठाउँमा मतगणना सुरुवात हुँदैछ। अपेक्षाकृत रूपमा चाहिँ त्यहाँ पनि राम्रो छ भन्ने छ, आइरहेको छ। मत गणनाकै क्रममा, मतदानकै क्रममा त्यहाँ देखिएको उत्साह र यसपालि चाहिँ फेरि अर्को एउटा अनौठो ट्रेन्ड चाहिँ के बन्यो भने काठमाडौँ लगायतका सहरी क्षेत्रबाट निर्वाचनकै लागि मत हाल्नको लागि ग्रामीण भेगमा जुन तरिकाले चाहिँ उत्साहका साथ जानुभयो मतदाताहरू, विदेशबाट पनि आउनुभएको छ। अधिकांश विदेशबाट आएको फेरि ग्रामीण भेगबाटै चाहिँ विदेश गएका थिए र उहाँहरू फर्केर आउनु भएको छ। यसले चाहिँ त्यहाँ झन् अझ राम्रो चाहिँ अवस्था हुन्छ कि भन्ने छ। तर कहीँ कतै चाहिँ अलि दूर दराजमा पुरानो शक्तिहरूले पुरानै शैलीमा त्यहाँका केही मतदाताहरूलाई प्रभावित पारी त्यहाँ केही कमी हुन्छ कि भन्ने त होला, तर त्यहाँका पनि धेरै मतदाताहरू सहरको भन्दा अझ बढी जागरुक छन्, किनभने त्यहाँ धेरै पीडा छ। त्यो पीडाको यो अहिले चाहिँ मतबाट जुन चाहिँ माथि उठ्नको निम्ति जुन मत जाहेर गर्नेछन् त्यसले अझ त्यहाँ चाहिँ राम्रो हुन्छ कि भन्ने अपेक्षा पनि छ। यसले हेर्दाखेरि त अहिले यो मतदानको प्रक्रियाको क्रममा देखिएको आम नागरिकको रासोपाप्रतिको आकर्षण जनलहर देख्दाखेरि त 2/3 नै आउँछ कि के हो भन्नेतिर पनि देखिन्छ। अपेक्षा गरौँ हामीले चाहिँ मिनिमम पनि एकल सरकार बनाउने गरी चाहिँ हामीले मत प्राप्त गर्छौँ भन्ने छ।
तपाईँहरूले प्रत्यक्षमा कति सिट जित्ने अपेक्षा गर्नुभएको छ र समानुपातिकमा चाहिँ कति मत आउने अपेक्षा गर्नुभएको छ? तपाईँहरूले हिसाब पनि गर्नुभएको थियो होला।
हामीले प्रत्यक्षमा 100को हाराहारी जित्छौँ भन्ने लाग्छ हामीलाई। 100 प्लस नै हुने सम्भावना देखिन्छ। जहाँ अहिले चाहिँ हामीले जुन ठाउँमा यो किसिमको परिणाम आउँदैन कि भनेर चाहिँ त्यो सङ्ख्या राखेका थिएनौँ, त्यो सङ्ख्यामा त्यो ठाउँ स्थानमा पनि त्यो निर्वाचन क्षेत्रमा पनि अहिलेको मत परिणाममा हामी अग्रपन्क्तिमा अगाडि दौडिराखेकोले गर्दाखेरि प्रत्यक्षमा कम्तीमा पनि 100 प्लस चाहिँ हुने सम्भावना देखिएको छ। यसमा अब समानुपातिकको पनि त्यही लेभलमा आउन सक्ने सम्भावना चाहिँ छ। समानुपातिकमा राम्रै मत आउँछ भन्ने छ।
तपाईँहरूको जितको आधार चाहिँ के हो? यो पुराना पार्टीहरूप्रतिको वितृष्णा मात्रै हो कि तपाईँहरूको उम्मेदवारको व्यक्तित्व हो कि सङ्गठनको बल हो कि केमा यसरी भोट आइरहेको छ?
यो मिश्रित छ, यो मिश्रित छ तपाईँले भनेका चिजहरूमा। एउटा चाहिँ पुराना दलहरूले यो 36 वर्षमा लामो समय लगभग 50 सालदेखि नै सङ्क्रमण सुरुवात गरेर 52तिरबाट त पूर्ण रूपमा चाहिँ सङ्क्रमणकाल सुरुवात भयो। लामो समयसम्म सङ्क्रमणकाल सिर्जित बनाउनु भयो। यति लामो समय सङ्क्रमणकाल भएको अवस्थामा यिनीहरूले शासन सत्ता चलाउँदै गए। त्यहाँ यो लामो समयसम्म रुल अफ ल भन्ने नै भएन, कानुनी राज्य भएन, जसको कारणले गर्दाखेरि आम नागरिकले यी सत्तामा बस्नेहरूले गरेका चाहिँ नराम्रो कामहरूको विरुद्धमा आवाज उठाउनै सकेनन्। यिनीहरूको हलेमुहाली भयो, सहँदै गए, सहँदै गए, हुन्छ कि भन्ने अपेक्षा गर्दै गए। अहिलेसम्म उनीहरूले त्यो चाहिँ आम नागरिकको पक्षमा काम गर्ने भन्ने छाँटै देखाएनन्। लामो समयसम्म सत्ता र शक्तिको नजिक, स्रोतको नजिक बस्दै गर्दाखेरि यिनीहरूको सबै पङ्क्तिहरू चाहिँ तलदेखि माथिसम्मको सबै पङ्क्तिहरू भ्रष्टीकरणमा गइसकेका छन्। यसरी भ्रष्टीकरणमा गइसके पछाडि यिनीहरूबाट कुनै पनि आशा गर्न सकिँदैन भन्ने आम नागरिकले अपेक्षा त्यो अनुसारको बुझाइ अहिले चाहिँ प्रगाढ रूपमा चाहिँ बसेको छ। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो बिचमा यी हाम्रा नेपाली युवाहरूलाई श्रमको नाममा विदेशमा बेचे। श्रमको नाममा सबैभन्दा सजिलो शासकहरूलाई आम्दानीको स्रोत भनेको मानव बेचबिखन नै हो। यिनीहरूले कुनै उत्पादनको काम गर्यो भने त्यहाँबाट चाहिँ आम्दानी कम हुन्छ। त्योभन्दा सजिलो त मानव तस्करी गर्न सक्यो भने छिटो पैसा पनि आउने भयो, त्यही बाटोमा गए र अहिले चाहिँ गाउँघर रित्तो हुने गरी आम नेपाली युवाहरूलाई श्रमको नाममा विदेशमा बेचे। ती युवाहरू विदेश गइसके पछाडि दोस्रो दर्जाको नागरिकको रूपमा काम गर्नुपर्ने, त्यहाँको प्रगतिहरू देखे, त्यहाँका शासकले चाहिँ आम नागरिकहरूलाई दिएको सेवा सुविधा देखे अनि झल्यास्स भए त्यहाँ पुगे पछाडि ए यो त फरक रहेछ, ए सरकारले त यसरी पो काम गर्नुपर्ने रहेछ, विकास निर्माण भनेको यो रहेछ, प्रगति भने यो रहेछ, हाम्रो त स्रोत साधनले भरिपूर्ण भएको देश किन चाहिँ यो पछाडि पर्यो? र यो पछाडि पर्नुको मुख्य कारण भनेको हाम्रो यहाँको यो शासन सत्ता सञ्चालन गर्ने यी पुरानो शक्ति भनेर भन्छौँ हामीले, यी दलहरू थिए। यी दलहरूको कारणले गर्दाखेरि यो हाम्रो देश चाहिँ विकास नभएको रहेछ, हामीलाई बेचिएछ, हामी चाहिँ त्यहाँ गएर चाहिँ त्यही थोरै मूल्यमा पनि चाहिँ एकदमै कडा किसिमको चाहिँ गाह्रो किसिमको श्रम गर्नुपर्ने, योभन्दा त धेरै स्रोतको धनी भएको देश सजिलैसँग विकास गर्न सकिन्थ्यो, त्यो नगरेको त यिनीहरूले रहेछ भन्ने कुरा प्रष्ट बुझे। जसको कारणले गर्दाखेरि उनीहरूले त्यहीबाट चाहिँ आफ्नो गाउँघरमा भएका बुवा आमाहरूलाई पनि यो त हामीलाई त ठगेका रहेछन् है, हामी सच्चिनुपर्छ भनेर उहाँहरूले पनि आफ्नो चाहिँ कुराहरू चाहिँ राखिसके पछाडि अहिले गाउँघरका मान्छेहरू पनि सबै परिवर्तन भएर चाहिँ यिनीहरूलाई चाहिँ एकचोटि पाठ सिकाउनुपर्छ, यिनीहरूले गर्दैनन्, अब नयाँलाई केही एकचोटि काम गर्ने मौका पनि दिनुपर्छ भन्ने हो। अनि फेरि अर्को चाहिँ अहिलेको जनलहर हेर्दाखेरि चाहिँ फरक के छ भने धेरैले व्याख्या पनि गर्छन्। योभन्दा पहिलाको चाहिँ 62-63को आन्दोलन पछाडि एउटा पार्टीलाई चाहिँ आम नागरिकले काम गर्नको लागि ल भनेर जनमत दिएको थियो। त्यतिखेरको अवस्था र अहिलेको अवस्था यो मतको ट्रेन्ड चाहिँ उस्तै उस्तै देखिन्छ, तर अवस्था चाहिँ फरक छ। त्यतिखेर चाहिँ त्यो पार्टीले चाहिँ गाउँघर सबैलाई चाहिँ वाक्क दिक्क बनाएकोले गर्दाखेरि ल यिनीहरूलाई नै दिउँ न त भन्ने थियो। तर अहिले चाहिँ के छ भने यी पुराना शक्तिहरूले जसले सत्तामा लामो समय बसेर चाहिँ लुटी खाए, यिनीहरूले लुटेर चाहिँ अति नै बनाए, देश खोक्रो बनायो, देशै सकाउन लायो, हामीलाई चाहिँ यस्तो चाहिँ विश्वमै चाहिँ सबैभन्दा चाहिँ गए गुज्रेको नागरिक बनायो। अब चाहिँ यिनीहरूलाई कारवाही गरेर नयाँलाई चाहिँ ल है काम गर, अब तिमीहरूले काम गर्नुपर्छ भनेर आशाको साथ हामीलाई मत दिएको छ। अब एउटा चुनौती चाहिँ थपिएको छ। यो चुनौती भनेको के भन्दाखेरि अब हामी थप जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। आम नागरिकले ठुलो आशा गरेका छन्, त्यो आशालाई भरोसामा लैजानुपर्नेछ, त्यतातिर काम गर्नुपर्ने आवश्यकता छ।
यो रास्वपाको मतको विश्लेषण गर्दाखेरि चाहिँ कतिपयले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह आएपछि चाहिँ बालेन शाहको लोकप्रियताको कारण यति धेरै मत ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै पनि अब सङ्गठनको सदस्यता हेर्दाखेरि चितवनको यहाँहरूको विस्तारित बैठकमा पेश गरेको सदस्य सङ्ख्याकै हिसाब गर्दाखेरि 2-2.5 लाखको मात्रै थियो। त्यो हुनाले चाहिँ यो चाहिँ बालेन शाह रास्वपामा आउँदाखेरिको चाहिँ यो उभार आएको हो भन्ने कुराहरू भइरहेको छ। तपाईँहरूको आफ्नै विश्लेषण चाहिँ के हो?
हो, मैले अघि नै भनिसकेँ, रास्वपा एक्लैले चाहिँ यो लेभलको एकैचोटि सरकार निर्माणको निम्ति चाहिने आवश्यक मत ल्याउन सक्दैनौँ भन्ने हामीले पहिल्यै आकलन थियो। हामीले त्यो किसिमको फाउन्डेसन चाहिँ तयार गऱ्यौँ। रास्वपाले घर बनाउन सुरु गर्यो, त्यो घरको जग रास्वपाले हाल्यो र अब यसमा त डेकोरेसनदेखि लिएर सबै कुरा त गर्नुपर्ने बाँकी छ। त्यसको निम्ति चाहिँ हामीले सबैलाई आह्वान गऱ्यौँ, जस अन्तर्गत बालेन मात्रै होइन, पहिला चाहिँ यो नयाँ शक्ति चाहिन्छ, अब परिवर्तन चाहिन्छ भनेर चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ सुरुवात गर्ने विवेकशील साझा, त्यस्तै पछिल्लोचोटि ठुलो सङ्ख्यामा चाहिँ यो नयाँ शक्तिबाट पनि धेरैजसो आउनुभएको छ। त्यस्तै थारूका चाहिँ थारू आन्दोलनमा लाग्ने सबैजना आउनुभएको छ र साथसाथै त्यही पुरानो दलभित्र बसेर सङ्घर्ष गरिरहेको हामीले चाहिँ काम गर्न बाटो बिराएका छौँ, हुँदैन है, यसरी चाहिँ हुँदैन भनेर चाहिँ उहाँ त्यहाँ आवाज उठाइराख्नुभएका धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँ बसेर चाहिँ सक्नु भएन, त्यो पार्टी परिवर्तन हुने सम्भावनै भएन।
त्यस पछाडि त्यहाँबाट पनि छोडेर ठुलो सङ्ख्यामा रासोपामा आउनु भएको छ। पछिल्लोचोटि बालेन आउनुभयो, कुलमानको पनि प्रयास गरेका थियौँ, आउनु सँगै जाउँ भनेर भनेका थियौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि उहाँ चाहिँ सँगै रहन सक्नु भएन। यद्यपि सबैको एउटा इफोर्ट चाहिँ छ र यसमा बाहिरबाट हेर्दाखेरि रासोपाले अहिले बालेनलाई चाहिँ अब आउने सरकारको चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि लिएर आयो। यो प्रधानमन्त्रीको रूपमा चाहिँ जुन तरिकाले हामीले अगाडि लिएर आयौँ, तपाईँले भनेका कुराहरूमा बालेन आइसके पछाडि यो माहौल अझ बढी बढ्यो भन्ने हो, त्यो ठिक हो, हामीले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। बालेन आइसके पछाडि बालेनको आफ्नै किसिमको एउटा माहौल थियो, त्यसलाई मिसाएकोले गर्दाखेरि यो चाहिँ अब यो सानो सानो खोलाहरू मिसिए पछाडि ठुलो नदी बन्छ भने जस्तै एउटा बालेन आफै नदी थियो, रासोपा आफै नदी थियो, एउटा चाहिँ विशाल नदी बन्ने तर्फतिर गइरहेको छ।
तपाईँले अघि पनि छोटो प्रसङ्ग ल्याउनु भयो, 64 सालको मतगणनाको, 64 सालको पहिलो संविधान सभाको चुनावको नतिजा। त्यति बेला चाहिँ नेकपा माओवादी भर्खरै शान्ति प्रक्रियामा आएको थियो र पहिलो संविधान सभामा पहिलोपटक उसले भाग लिँदाखेरि झन्डै संविधान सभाको सङ्ख्याको बहुमत उसले पुर्याएको थियो। तर चाहिँ उसले काम गरेर राम्रो डेलिभरी दिन सकेन अथवा के भयो, अर्को चुनावमा आउँदाखेरि उसको चाहिँ साइज निकै नै घटेर गयो। र अहिले पनि धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यति बेलाको माओवादीसँग तुलना गरिरहेका छन्। भोलि रासोपाले सरकार बनाउँदा कस्तो डेलिभरी देला र चाहिँ उसले काम गर्न नसक्दा त फेरि हुने त 64को माओवादीकै अवस्था हो भन्ने टिप्पणीहरू पनि सुनिन्छ। तपाईँहरू यो विषयमा कतिको सचेत हुनुहुन्छ?
तत्कालीन त्यतिखेरको अवस्था हेर्ने हो भने एउटा सत्ता ढलेर अर्को सत्ताको लागि नीतिगत रूपमा चाहिँ संविधान सभा मार्फत जानुपर्ने आवश्यकता थियो। त्यो चाहिँ नीतिगत लडाइँमा उहाँहरूले केही उपलब्धि हासिल पनि गर्नुभयो, जसको कारणले गर्दाखेरि 72मा आए पछाडि संविधान बन्यो र त्यो संविधान अन्तर्गत अगाडि बढेको छ। व्यवस्था पनि परिवर्तन भयो। अब हामीलाई व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। यही व्यवस्था भनेको उन्नत व्यवस्था हो। यो व्यवस्थालाई रासोपाले सहर्ष स्वीकार गरेको छ। अब पालो भनेको अवस्था परिवर्तनको हो। अवस्था परिवर्तनको निम्ति दुई चारवटा चिज गर्नुपर्ने आवश्यकता छ। त्यो भनेको के हो भने रासोपा केमा स्पष्ट छ भने अहिले यो लामो सङ्क्रमणकालमा सुशासन भएन भन्ने सबैको स्पष्ट बुझाइ छ, सत्य पनि त्यही हो। सुशासन कायम गर्नुपर्ने आवश्यकता छ। आम नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउनको निम्ति सुरुवाती चरणमै हामीले केही काम गर्नुपर्ने आवश्यकता छ। हामीले पहिल्यैदेखि भनिरहेका छौँ, सुशासनको सशक्त नारा लिएर अगाडि बढेको पार्टी भएकोले गर्दाखेरि हामीसँग स्पष्ट खाका छ। सुशासनको निम्ति केही चिजहरू हामी सुरुवाती दिनमा काम गर्छौँ, जसको कारणले गर्दाखेरि आम नागरिकलाई सुशासनको अनुभूति दिलाउँछौँ। त्यस पछाडि सुशासनको अनुभूति दिलाइसके पछाडि ए काम गर्न सकिँदो रहेछ भनेर उत्साहित हुन्छन् नागरिकहरू। काम गर्ने त नागरिक आफैले हो नि, परिवर्तन गर्ने त नागरिक आफैले हो। त्यो चाहिँ बाटो दिलाई खोजिदिने, बाटो चाहिँ देखाइदिने काम चाहिँ सरकारले गर्नुपर्ने हो। त्यसलाई सहजीकरण गर्ने काम सरकारले गर्नुपर्ने हो। सुशासनको प्रत्याभूति हुने बित्तिकै नागरिकहरू उत्साहित हुन्छन्। त्यस पछाडि लगानीको बाटोहरू खुला हुन्छ अनि काम गर्नको लागि चाहिँ आफ्नो पेसा व्यवसायमा मान्छेहरू फर्किन्छन्, काम गर्न अझ बढी उत्साहित हुन्छन्, त्यहाँतिरबाट हुन्छ। अब त्यो उत्साहित त हुन्छन्, काम गर्ने बाटो त फेरि त प्रक्रिया त बनाइदिनु पऱ्यो, सहजीकरण त गरिदिनु पऱ्यो। त्यसको निम्ति हामीले पहिले तयारी गरिसकेका छौँ। केही कानुनहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ। संविधान बन्यो, यो संविधान अन्तर्गत संविधानले प्रत्याभूति गरेका धेरै चिजहरू छन्। त्यो प्रत्याभूति गरेका चिजहरूलाई चाहिँ व्यवस्थित गर्नको निम्ति कानुनहरू बनाउनु पर्नेछ, भएका कानुनहरू परिमार्जन गर्नुपर्नेछ। 20-30वटा चाहिँ कानुनहरू हामी एकैचोटि परिवर्तन गर्छौँ, जसले चाहिँ आम नागरिकलाई गरी खाने बाटोको लागि सहजता हुनेछ। उदाहरणको लागि अहिले कोही व्यक्ति एउटा व्यवसाय सुरुवात गर्नलाई कोसिस गर्यो भने उसले त्यो व्यवसायको चाहिँ त्यो व्यवसाय सञ्चालनको चाहिँ सर्टिफिकेट हात पारुन्जेलसम्म म त काम गर्दिनँ भन्ने अवस्थामा पुर्याउने अहिलेका कानुनहरू छन्, त्यस्तो व्यवस्थाहरू छन्, त्यसलाई तोड्नुपर्ने आवश्यकता छ है। त्यस्तै अर्को उदाहरणको लागि के छ भने अहिले हामीसँग यत्रो चाहिँ जङ्गल छ है। हामीले चाहिँ अहिले चाहिँ यही अहिलेको हाम्रो यो भित्ताहरूमा हेऱ्यौँ भने कहाँदेखिको ल्याएको मेटेरियल्सहरूले चाहिँ घरहरूमा बनाउने काम गरेका छौँ। तर आफ्नै आँगनको डिलमा एउटा सानो सालको रुख हुर्काएर काटेर म घर बनाउँछु भन्यो भने उसको जिन्दगी सकाइदिने कानुनहरू छन्। हो यस्ता यस्ता कानुनहरू चाहिँ परिमार्जन गर्नुपर्ने छ। ठेकापट्टाको कुरा गर्ने हो भने जो ठग्छन् तीलाई झन् बढी राज्यले चाहिँ प्रोटेक्सन गर्ने खाले छ, त्यसलाई गर्नु हुँदैन होइन। ठग्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने कानुनहरू बनाउनु पर्ने छ, परिमार्जन गर्नुपर्ने छ, समयमा बाटोघाटो सबै बनाउनु पर्ने छ। है अब हाम्रो भान्सा अहिले अति नै धेरै महँगो छ है, हाम्रो छिमेकी राष्ट्रहरूको तुलनामा हाम्रो भान्सा धेरै गुणा चाहिँ महँगो छ। त्यो हाम्रो भान्सा सस्तो बनाउनु पर्ने छ। खानामा चाहिँ कम लगानी गर्नु पऱ्यो भने अरू प्रगतिमा चाहिँ लगानी गर्नु पर्ने सक्छ नि त। त्यही नै हो प्रगति भनेको। खानाको लागि नै लड्नुपर्ने, कमाएको अधिकांश चाहिँ त्यो कमाएको आम्दानी चाहिँ खानामा लगानी गर्नुपर्ने हो भने उसले चाहिँ अर्को वृद्धि विकासमा कहाँबाट ल्याएर गर्ने? अहिले हाम्रो त्यही नै अवस्था छ। है औषधि मूलको लागि केही सहजीकरण बनाइदिनु पर्नेछ, शिक्षाको लागि सहजीकरण गर्नुपर्नेछ। अहिले अति राजनीति छ, त्यो अति राजनीतिलाई कम गर्नको निम्ति काम गर्नुपर्नेछ। यी कामहरू गऱ्यौँ भने मलाई लाग्छ शङ्का गर्नुपर्ने अवस्था हुँदैन। छोटो समयमा हामीसँग अथाह स्रोत छ, यो स्रोतहरूलाई प्रयोग गर्दै अगाडि बढ्दाखेरि छिट्टो आम नागरिकले अपेक्षा गरे अनुसार, आशा गरे अनुसार हामीले यो देशलाई प्रगति भएको देख्ने, हाम्रै पालामा परिवर्तन भएको देख्ने किसिमको बनाउन सक्छौँ। हामी पूर्ण विश्वस्त छौँ यसमा।
राष्ट्रिय स्वतन्त्र पार्टी अब आफै सरकार चलाउने अवस्थामा पुगेपछि अब पुराना राजनीतिक शक्तिहरूमाथि कस्तो व्यवहार गर्छ? प्रतिशोधको व्यवहार गर्छ कि अथवा चाहिँ के गर्छ?
गर्दैनौँ, हामी प्रतिशोधको व्यवहार गर्दैनौँ, तर माया गर्ने भनेर जो चाहिँ यो आम नागरिकलाई चाहिँ दुःख दिने काम जसले गरे, भ्रष्ट भए, जो भ्रष्टहरू छन् त्यस्तालाई चाहिँ कानुन अनुसार कारबाहीको दायरामा चाहिँ ल्याउँछौँ। त्यो फेरि प्रतिशोध अनुसार गरिएको हुँदैन। उसले गैर कानुनी काम गरेको छ भने जसले उसलाई कानुन बमोजिम कारबाहीको प्रक्रियामा जान्छ। तर हामीले चाहिँ नजायज तरिकाले केही नगरेको व्यक्तिहरूलाई फसाउने त्यो किसिमको गर्दैनौँ, किनभने हामी सबैको सहभागिता भयो भने न यो देश प्रगति हुने हो। यो सबैको सहभागिता बनाउनको निम्ति हामीले जुन किसिमले काम गरेका छौँ, हामीले त भनिराखेकै छौँ, पार्टी बनाउने क्रममा सुरुवातदेखि नै रासोपाले स्पष्ट भनेको छ, यो देश प्रगतिमा मजाले गएर अगाडि बढ्यो भने हाम्रो आवश्यकता नहुन सक्छ, फेरि त्यही पुरानो दलले मिलेर चाहिँ परिमार्जित भएर काम गरेर आउन सक्छ। अहिले मत माग्ने बेलामा पनि हामीले धेरैलाई भनेका छौँ, पार्टी परिवर्तन गर्नु पर्दैन, तपाईँहरू आफ्नै पार्टीमा बस्नुहोस्, भोलि त्यो पार्टी चाहिँ फेरि परिमार्जित भएर राम्रो भएर आयो भने त्यही तपाईँहरूकै पार्टी मार्फत चाहिँ काम गर्न सकिन्छ, त्यतिखेर रासोपा चाहिँ आवश्यकता नहुन सक्छ। अहिले चाहिँ मत चाहिँ परिवर्तन गरेर ती भ्रष्ट भइसकेका नेतृत्वहरूलाई चाहिँ परिमार्जन गर्नको निम्ति चाहिँ बाटो खुलाइदिनुहोस् भनेर हामीले भनेका छौँ। त्यसैले गर्दाखेरि प्रतिशोधको राजनीति गर्न रासोपाले जानेको छैन, गर्दैन पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएका धेरैजना चाहिँ सोसल मिडियामा धेरै फ्यान फलोइङ भएको, त्यहाँ चाहिँ धेरै चर्चा बटुल्नु भएको, यो पपुलारिटी गेन गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो राज्यको सिस्टम नबुझेको, काम के गर्नुपर्छ थाहा नभएको, कुनै विचार सिद्धान्त नभएको मान्छेहरूको बाहुल्य छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। उनीहरूले सरकार चलाउँदा चाहिँ भोलि दुर्घटना हुनसक्छ भन्ने खालको कुराहरू पनि प्रचार भएको थियो चुनावभन्दा अगाडि। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो चुनावको क्रममा मत आफ्नो पक्षमा ल्याउनको लागि अर्को पक्षलाई अनेक किसिमको आरोप र फन्टा क्रिएट गर्ने नै त भइ नै हाल्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा पहिला सरकारमा गइसके पछाडि पनि छोटो अवधिमा नेतृत्व नहुँदाखेरि पनि के के गर्न सकिन्छ भन्ने त प्रश्न देखाइसकेको छ त। कि अनुभव नभएर हो र? होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा दिग्गज व्यक्तिहरू हुनुहुन्छ, अनुभव प्राप्त व्यक्तिहरू हुनुहुन्छ। होला कोही व्यक्ति बाहिर अलिकति हल्ला बढी गर्ने खाले पनि होला। राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने क्रममा प्रष्ट रूपमा चाहिँ चर्चा पनि वाला र पर्चावाला पनि सँगसँगै लिएर जाने नीति अन्तर्गत हामीले बौद्धिक व्यक्तिहरूलाई पनि सँगै लिएर जाने र अलिक चर्चा पनि यो अहिलेको यो मिडिया, सोसियल मिडिया लगायतकोले गर्दाखेरि चर्चामै छैन भने पनि भएन। आफ्नो कुरा त भन्नु पऱ्यो नि त, गरेको कुरा त देखाउनु पऱ्यो नि त, त्यसको लागि चर्चा पनि चाहिन्छ। यो दुइटालाई ब्यालेन्स बनाएर अगाडि बढाएका छौँ। पार्टी संरचना पनि त्यसरी बनाएको छौँ। हामीले पार्टीमा अन्य भातृ सङ्गठन लगायतको केही बनाउँदैनौँ, अति राजनीतिमा पनि हामी लैजाँदैनौँ। मात्रै हामीले चाहिँ दुईवटा किसिमको संरचना बनाएका छौँ। एउटा चाहिँ पार्टी समिति, त्यो पनि सानो किसिमको समिति छ। अर्को चाहिँ ठुलो पङ्क्ति चाहिँ बौद्धिक व्यक्तिहरूलाई राखेर चाहिँ विभाग बनाएका छौँ, विषयगत विभागहरू। त्यो विभागमा चाहिँ बौद्धिक व्यक्तिहरू, दक्ष व्यक्तिहरू, अनुभव प्राप्त व्यक्तिहरू राख्छौँ। अरू पार्टीले चाहिँ युज एन्ड थ्रु गर्छन्, त्यहाँ नजिक राख्दैनन्। तर हामीले चाहिँ बौद्धिक व्यक्तिहरूलाई सहज तरिकाले चाहिँ नजिक राखेर चाहिँ काम गर्ने भनेका छौँ। राज्य सत्ता सञ्चालन भने त नेताले मात्रै गर्ने होइन, एउटा मन्त्रीले मात्रै त राज्य सत्ता सञ्चालन गर्ने होइन, एउटा सांसदले मात्रै गर्ने त होइन। यसलाई धेरै आयामहरू त्यहाँ छन्। त्यहाँ बौद्धिक व्यक्तिहरू जो चाहिँ राम्रो अनुभव प्राप्त व्यक्तिहरू त्यहाँ चाहिँ गएर काम गर्न सक्यो भने मात्रै परिवर्तन हुन्छ भन्ने हिसाबले पार्टीले पहिला योजनाबद्ध तरिकाले ल्याएका छौँ। यसमा कसैले पनि शङ्का गर्नुपर्ने आवश्यकता छैन। हामी सक्षम छौँ, एकदमै राम्रो तरिकाले चाहिँ जान्छौँ। तर एउटा चाहिँ सबैले चाहिँ के बुझिदिनु पर्ने आवश्यकता छ भने अहिले भएका केही संरचनाहरूलाई चाहिँ भत्काउनु पर्नेछ। यो संरचना चाहिँ नभत्काउने हो भने यो संरचनामै रहेर हामीले चाहिँ विकास गर्नको लागि, प्रगति गर्नको लागि, परिवर्तन गर्नको लागि केही बाधाहरू हुन सक्छन्। यो अहिले पुराना दलहरूले
जस्तै त्यो प्रदेशको संरचना पनि तपाईँहरूको चाहिँ प्रदेश सभामा राख्ने भन्ने थियो, त्यस्तै संरचनाको कुरा गर्नुभयो कि?
होइन, त्यो पनि परिमार्जन भनेका छौँ हामीले। मैले संरचना भनेको चाहिँ यिनीहरूले आफ्नो सत्ता टिकाइराख्नको निम्ति केही संरचनाहरू खडा गरेका छन्। त्यो संरचनाहरू चाहिँ परिवर्तन गर्नुपर्नेछ। त्यो संरचनामा चाहिँ हामीले चाहिँ ठोक्नुपर्नेछ। त्यो संरचनामा भत्काउन कोसिस गर्दै गर्दाखेरि चाहिँ केही त्यस्ता खाले अफवाहहरू फैलिन सक्छन्, मान्छेहरूमा भ्रम सिर्जना हुनसक्छ। उदाहरणको लागि मैले एउटा सामान्य उदाहरण मात्रै भने, न्यायालयमा सबैले बुझेका छौँ, न्यायालयमा चाहिँ यो चाहिँ भातृ सङ्गठन जस्तो बनाएर चाहिँ होइन, यिनीहरूले चाहिँ जुन किसिमको चाहिँ सिस्टमहरू बनाएको छ त्यसमा चाहिँ हामीले भत्काएर चाहिँ म्यारिट बेसमा चाहिँ आउन सक्ने किसिमले चाहिँ त्यहाँ दक्ष किसिमको चाहिँ न्यायमूर्तिहरू हुन सक्ने किसिमले, कतैबाट प्रभावित नहुने किसिमले बनाउनु पर्ने आवश्यकता हुनसक्छ। जसले चाहिँ जो चाहिँ भ्रष्ट छन् अहिले त्यहाँभित्रका तिनीहरूलाई यहीँ चाहिँ केही केही चाहिँ प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि चाहिँ भ्रम सिर्जना हुन सक्छ। ए राजसपाले त सबै चाहिँ डामाडोल बनाउन लाग्यो भन्ने हुनसक्छ। त्यस्तो होइन। कुनै चाहिँ अब अहिलेको कर्मचारी संरचनालाई पनि हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता छ। उनीहरूलाई अझ दक्ष बनाउनु पर्ने आवश्यकता छ। उनीहरूलाई अझ बढी काम गर्नको लागि प्रेरित गर्नुपर्ने आवश्यकता छ, होइन? हो, त्यस्तो कामहरू गर्दै गर्दाखेरि चाहिँ यी पुराना मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ ल सब सखाबे बनाउन लाग्यो, यिनीहरूले जान्दैनन्, गर्दैनन्, यसरी छोयो, यो हुँदैन थियो भन्ने किसिमको हुनसक्छ। त्योबाट चाहिँ केही समय चाहिँ हामी ए त्यस्तो होइन, गर्दैछ, गर्नुपर्ने छ, अब सुधार हुन्छ। सुधार गर्नको निम्ति केही न केही चिजहरू त फेरि निर्माण गर्ने बेला त केही ठोकठाक त गर्नुपर्ने हुनसक्छ। एउटा कुनै चाहिँ गाह्रो लाउनु पऱ्यो भने त्यो ढुङ्गा मिलाउनु पर्दाखेरि त केही टुक्राहरू त तलमाथि हुनसक्छ, होइन? त्यसरी नै राम्रो बनाउनको लागि चाहिँ हामीले केहीहरू काम गर्नुपर्ने आवश्यकता हुनसक्छ। त्यसमा चाहिँ म अहिले नै अनुरोध के गर्न चाहन्छु भने सबैले केही समय धैर्य गरेर यो रास्वपालाई काम गर्ने मौका चाहिँ दिनुपर्ने हुन्छ, न कि गएको भोलिपल्टै। यहाँ त धेरै चिज भत्किया छ नि त, धेरै चिज भत्किएको छ। धेरै चिज भत्किएकोले गर्दाखेरि चाहिँ एकैचोटि ठुलो अपेक्षा हुनसक्छ। गर्ने त फेरि बिस्तारै नै हो, होइन? हामीले यो चाहिँ ठुलो आश्वासन भनेका छैनौँ। हाम्रो चाहिँ बाचापत्रमा पनि चाहिँ हामीले ठुलो आश्वासन दिएर यो देशलाई चाहिँ यति समयभित्र यो बनाइदिन्छु, ऊ बनाइदिन्छु, यस्तो गरिदिन्छु भनेर भनेका छैनौँ। हामीले गर्न सक्ने चिजहरू हो। हामीले काम गरेको 10 दिनमा चाहिँ के गर्छौँ, 100 दिनमा के गर्छौँ, 1000 दिनमा के गर्छौँ, होइन? अब यो 5 वर्ष काम गर्न पायौँ भने हामी कहाँ पुग्छौँ भन्ने स्पष्ट खाकासहित चाहिँ हामीले चाहिँ बाचा गरेका छौँ क्या। त्यही बाचाको पेरिफेरीमा रहेर हामी काम गर्छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ठुलो साइजमा आएपछि विगतको यो 64कै नेकपा माओवादीको कुरा गर्दाखेरि अन्य पार्टीमा लागेकाहरू पनि नेकपा माओवादीमा गए र त्यसको कारण उनीहरूलाई सम्हाल्न नसक्दा चाहिँ माओवादी बिग्रियो भन्ने चाहिँ चर्चा हुने गर्छ होइन। अब त्यो लहर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिन्छ। अब हिजो चाहिँ आर्थिक अनियमितता गरेका, भ्रष्टाचार गरेका अथवा चाहिँ त्यस्तो अरू पार्टीमा लागेर नराम्रो काम गरेको भनेर तपाईँहरू जे भन्दै हुनुहुन्छ ती मान्छेहरू अब तपाईँहरूकोमा आएर फेरि चाहिँ तपाईँहरूलाई पनि त्यो भ्रष्टीकरणमा पुर्याउने सम्भावना पनि त छ नि।
त्यो सम्भावना त छ, तर रास्वपामा आए पछाडि त्यस्ता खाले व्यक्ति चाहिँ टिक्न सक्दैनन्। केही उदाहरणहरू छन्। त्यो चाहिँ कस्तो हो भने हामी आफै सुशासनको पक्षमा छौँ भने सुशासनको पक्षमा काम गर्ने भएकोले गर्दाखेरि हामीले कुनै पनि हालतमा तीलाई प्रोटेक्सन गर्न सक्दैनौँ, गरे पनि छैनौँ। अनि ती अरू शक्तिमा अरू पार्टीमा बसेर चाहिँ भ्रष्टीकरण भइसकेकाहरू आउन त पाए, यहाँ आइसके पछाडि एक त हामीले उसलाई प्रोटेक्सन नगर्ने, अनि अर्को चाहिँ उसैको त्यो पुरानो दलकोले ए त्यहाँ जाने तेरो सबै कुरा भनिदिन्छु भनेर छताछुल्लो बनाइदिने।
जसको कारणले गर्दाखेरि यहाँ आए पछाडि झन् छिटो ऊ चाहिँ कारबाहीको दायरामा हुने भएकोले गर्दाखेरि अहिले त्यो धेरै उदाहरणहरू पनि रासोपाभित्र भइसकेको छ। हामीले रासोपा त भर्खरै बनायो नि त, हामीले यो पुरानो ठाउँमा बसेर गरेका चाहिँ त्यो कुकृत्यहरूको चाहिँ भारी बोक्नुपर्ने आवश्यकता छैन कि, त्यो ब्यागेज बोक्नुपर्ने आवश्यकता छैन। त्यो कारणले गर्दाखेरि हामी स्पष्टका साथ रासोपाको सदस्य भएर रासोपाको पदै धारण गरिसकेको व्यक्ति छ भने पनि लुकाएर चाहिँ त्यो हिजो गरेका चाहिँ गलत चिजहरूलाई लुकाएर चाहिँ यहाँ चाहिँ पदै धारण गरेको छ भने पनि हामीले एकदम स्पष्टताका साथ कुनै पनि हिचकिचाहट नगरिकन यो त रासोपाको मान्छे हो, भोलि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ प्रोटेक्सन गर्नतिर होइन कि त्यसलाई चाहिँ कारबाही गर्न सक्ने अवस्थामा छौँ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सभापतिले पनि पहिले भनिसक्नु भएको छ, यदि कोही खराब मानसिकताका साथ लुकाएर पार्टीको चाहिँ पद धारण गरेर अब इभन अहिले नै कोही व्यक्ति चाहिँ निर्वाचित भएर आएछ भने पनि ती व्यक्तिहरूलाई रासोपाले कारबाही गर्नलाई पछि हट्दैन, त्यो चाहिँ सक्छ। किनभने हामीले ब्यागेज बोक्नुपर्ने आवश्यकतै छैन नि, किन बोक्नुपर्ने छ र। त्यसैले गर्दाखेरि इमान्दार व्यक्तिहरू जसले यो देशलाई यहाँसम्म ल्याउनको लागि काम गर्नुभएको छ, अहिले मैले भने नि अरू पार्टीमा बसेका मान्छे भन्दैमा चाहिँ खराब हुन्छन् भन्ने त छैन, त्यहीँभित्र बसेर सङ्घर्ष गरेका थिए होइन, अझै पनि त्यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ। ती सबै यो देशको परिवर्तनको निम्ति राम्रोसँग काम गर्ने सोच भएकाहरू सबैलाई हामीले सँगै लिएर जान्छौँ। तर जो चाहिँ बदमास छन्, यो देशलाई लुट्नको लागि प्रेरित छन्, अझै लुट्न सकिन्छ भन्ने छन्, यहाँ आएर लुट्छु भन्ने चाहिँ सपना नदेख्दा हुन्छ, त्यो चाहिँ हामी गर्न दिन्नौँ।
अनि अर्को अहिले उम्मेदवारहरू छनौट गर्दाखेरि चाहिँ सबै पार्टीमै आबद्ध पार्टीकै सदस्यहरू त छैनन्। बालेन शाह लगायत उहाँहरूसँग आउँदाखेरि ठुलो धेरै मान्छेहरू चाहिँ चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह लिएर मात्रै पनि चुनावमा जानुभएको छ। अब त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य त होइन। अब भोलि यो पार्टी एक ढिक्का रहन्छ, यो पार्टीमा विभाजन आउँदैन भन्ने पनि चाहिँ एकदम ढुक्क हुन सक्ने अवस्था छैन। भोलि यो पार्टी नै विभाजित पो हुने हो कि भन्ने आशंकाहरू पनि छ नि।
अघि नै मैले भने यो अहिलेको अवस्था सिर्जना गर्नको निम्ति हामीले धेरै मेहनत गरेका छौँ। धेरै पक्षहरू जो चाहिँ परिवर्तनको सोच राख्नुभयो उहाँहरूलाई एक ढिक्का बनाएर लिएर आयौँ हामीले। यहाँ एउटा मिल्नको निम्ति, जोडिनको निम्ति एउटा रसायन त चाहिन्छ नि। त्यो रसायन भनेको यो देश जर्जर भयो, हामीले हाम्रै पालामा परिवर्तन गर्न सक्छौँ, त्यो सम्भव छ। परिवर्तन गर्नको निम्ति सोच भएका त्यो परिवर्तन भन्ने जुन छ नि त्यो रसायन, त्यसले चाहिँ यहाँ जोडिएको हो। अब कोही कोही केही चाहिँ छुट्टिए झुक्किएर चाहिँ यहाँ चाहिँ अहिले तपाईँले भने जस्तो चाहिँ यहाँ नयाँ शक्ति आयो लुट्न सकिन्छ, या फेरि यहाँ चाहिँ अर्को चाहिँ फन्टा क्रिएट गर्न सकिन्छ भन्ने आएको छन् भने त उनीहरू छुट्टिन्छन् है, उनीहरूलाई चाहिँ पार्टी आफैले कारवाही गर्छ। तर मलाई लाग्छ सबैजना अहिले भएको चाहिँ परिवर्तनको हुटुटीमा आएको चाहिँ शक्तिहरू एक ठाउँमा भएकोले गर्दाखेरि त्यसै रसायनले अझै यसलाई बलियो बनाउँछ, छुट्टिने भन्ने हुँदैन। अहिले चाहिँ छुट्टिएर चाहिँ हामीले धेरै धोका पाइसक्यौँ कि योभन्दा अगाडि पनि त नागरिकले कुनै एउटा पार्टीलाई अब परिवर्तन गर्छ कि भनेर मत राम्रै दिएर पठाएका थिए नि त, उनीहरू छुट्टिँदाखेरि चाहिँ कसैलाई पनि फाइदा भएन होइन। अब हामी फेरि छुट्टिएर चाहिँ फेरि त्यो किसिमको जानु भन्ने त कल्पना पनि गर्न सक्दैनौँ। को छुट्टिन सक्छन् भने जसलाई हामीले कारवाही गर्छौँ नि ती व्यक्तिहरू चाहिँ छुट्टिन सक्छ। त्यो कारवाही गर्ने भने जो बदमास छन् है, जसले चाहिँ आम नागरिकको भाग्य भविष्यमाथि फेरि खेलवाड गर्न कोसिस गर्छन्, तिनीहरूलाई त छुट्याउनै पर्छ, छुट्याउनु पर्छ। जो परिवर्तनको पक्षमा छौँ भने हाम्रो एउटै लक्ष्य हो त, कहाँ जानु छ र, फेरि छुट्टिएर चाहिँ के चाहिँ गर्नुपर्ने छ र, छुट्टिएर काम गर्न सक्दैनौँ भन्ने कुरा हामीले बुझेर फेरि एकीकृत भइसके पछाडि छुट्टिनुपर्छ भन्ने छैन। यो चाहिँ अहिलेको संयोजन भनेको चाहिँ अन्य पार्टीको जस्तो पहिलाको स्वार्थरहित मिलन होइन। हाम्रो यो अहिलेको चाहिँ सबै पक्षीहरू जो चाहिँ हो पार्टी बन्दै थियौँ, लामो समयसम्म चाहिँ पार्टीमा काम गर्नुभयो, कोही भर्खर आउनु भएको छ है, त्यो चाहिँ भर्खर जोडिनु भयो र पनि टिकट लिएर चाहिँ अहिले चाहिँ विजय प्राप्त गर्दै हुनुहुन्छ। काम गर्ने अझ विजय नै होइन, हामीले चाहिँ विजय भन्दैनौँ यसलाई चाहिँ, यो हामीले चाहिँ परिवर्तन काम गर्नको निम्ति जिम्मेवारी प्राप्त गर्दै हुनुहुन्छ। यी सबैजनाले जिम्मेवारी वहन गर्नेछन् होइन, र सँगसँगै जानेछौँ भन्ने हामी पूर्ण विश्वासमा छौँ, त्यही लेभलमा अगाडि बढ्छ।
हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।